यो सरकार छ नि धेरै पनि लाग्दैन, जम्मा 1-2 महिना सिद्धिन्छ यो। पहिलो काम त यो नयाँ सरकारले छ नि 182 जना सांसदहरू र सबै मन्त्री 15-16 जना मन्त्रीहरूको पहिले अडिट गरिदिनु पर्यो। नेपाल सरकारले सर्टिफाई गरेको अडिटर सिए चार्टर एकाउन्टेन्टबाट अब 182 जनाको छ नि सम्पत्ति आजसम्म कति छ त त्यो क्लियर गरिदिनु पर्यो।
कति हो? स्वागत छ सुनौलो नेपालमा।
हस्, thank you so much.
अब आज नयाँ प्रधानमन्त्री, युवा प्रधानमन्त्री र देशमा एउटा जनताले पनि आशा गरेको व्यक्ति चाहिँ प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गर्नुभयो होइन, के आशा गर्न सकिन्छ यो सरकारबाट, यो प्रधानमन्त्रीबाट?
अब यो आज चाहिँ 12:34 भन्न खोजे चाहिँ यो कस्तो छ नि 1 2 3 4 भनेर चाहिँ यसरी चाहिँ उहाँको आज ऐतिहासिक रूपले एउटा नेपालको इतिहासमै फरक ढङ्गको आउँदैछ। त्यो फरक कुराहरू के के छन् भनेदेखि एउटा आजसम्म 35 वर्षको मान्छे नेपालमा प्रधानमन्त्री नभएको युथबाट है। दोस्रो कुरो के हो भने भदौ 2324 को युथहरूको जेनजी आन्दोलन थियो नि, त्यो जेनजी आन्दोलनकै मर्मलाई बोकेर अहिले चाहिँ अब अहिले बालेन चाहिँ प्रधानमन्त्री हुनुभएको छ, हुँदै हुनुहुन्छ है। र यो चाहिँ के थियो भन्दा एकातिर भदौको 2324लाई यसले क्यारी अन गरेको छ। दोस्रो कुरो उहाँले चाहिँ महानगरपालिकाको मेयर हुँदाखेरि धेरै कुराहरू प्रुफ गर्नुभएको छ, काम गरेरै प्रुफ गर्नुभएको छ।
हजुर।
अनि तेस्रो कुरो उहाँ यङ्गेस्ट प्राइम मिनिस्टर पनि भयो। र अर्को कुरो आजसम्म छ नि यतिन्जेलसम्म 36 वर्षसम्म कोही प्रधानमन्त्री हुँदाखेरि अलिकति बुढा लेभलका मान्छेहरू र अर्को कुरो यसले यहाँ घुस खायो उहाँ घुस खायो भन्ने कुराहरू त्यो उहाँमा छैन। एकदम निट एन्ड क्लिन गरेर अगाडि बढ्नु भएको छ। र मैले आज न्युजमा पनि सुनेँ कि एउटा मन्त्रीको साथमा 4वटा सांसद राख्ने र त्यो पनि एउटा नयाँ छ, नयाँ कन्सेप्ट छ। फेरि अर्को कुरो सुने अब 100 दिनमा 100वटा काम गर्ने हरेक मन्त्रालयले। र हरेक फेरि अर्को कुरो पनि सुने शपथ लिनुभन्दा पहिला उहाँले चाहिँ सचिवहरूसँग मुख्य सचिवहरूसँग बसेर स्ट्रेटेजिक प्लानमा उहाँ अगाडि बढिसक्नु भएको छ। र अर्को नौलो कुरो के हो भने मन्त्रालयहरू 25 मन्त्रालयबाट घटाएर 15मा ल्याउने भन्ने उहाँको प्लान छ। र मन्त्रीमण्डल पनि सानो चुस्त दुरुस्त गर्ने उहाँको चाहिँ प्लानको सबै हिसाबले छ नि। अब अहिले चाहिँ हामीले होपफुल्ली एउटा नयाँ तरिकाले अगाडि बढिरहनु भएको छ र लगभग 2 सिटलाई कम मात्रै भएको हो, 2/3को सरकार हो यो। 2/3को सरकार जनताले एकदमै दुईटा चिजले उहाँलाई नै बालेन शाहलाई नै प्राइम मिनिस्टर दिने भनेर अघि सारेको राजसभाले, अनि दोस्रो कुरो चाहिँ उहाँकै नाम र घन्टीको चिन्हबाट चाहिँ एउटा जनसागर नै अगाडि बढेको कारणले अब हामीले आशा त गर्नु पर्यो, अरू अप्टिमिस्टिक त हुनु पर्यो, पेसिमिस्टिक भएर भएन। अब होपफुल्ली उहाँले गरिसकेपछि भन्ने कुरो हो। अहिले त आकलन गर्न यति नै हो।
अब जस्तो विगतमा जे कुराहरूले गर्दा जनता निराश थिए, जे कुरा जनताहरूले पाएनन् र जेनजी आन्दोलन लगायत विभिन्न खालका आन्दोलन र जनतामा जुन खालको निराशा थियो त्यसलाई चाहिँ यो सरकारले पार लाउला, बालेन सरकारले पार लाउला भन्ने लाग्छ कि लाग्दैन?
एकदमै लाग्नुपर्छ, उहाँहरूले चाहिँ छ नि पार लाउनै पर्छ। पार नलगायो भने छ नि अब नेपाली जनता निराशा हुनुभन्दा अरू केही पनि छैन। किनभने 2015 सालमा 2/3 आएको थियो, अहिले 2082 सालमा 2/3 आएको छ। र जनताले यो जेनजीले मात्रै होइन, एकदम आफ्टर 60का, आफ्टर 70का, आफ्टर 80का मान्छेले पनि आशाको किरण हो भन्ने हिसाबले चाहिँ उहाँलाई भोट दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई, सिङ्गो पार्टीलाई भोट दिएको छ। नेपालीहरू जो विदेश गएर बसेका नेपालीहरूले पनि यही देशमा आएर उहाँहरूले भोट दिनुभएको छ। र जो नेपालीहरू नेपालमा आउन सकेका छैनन् ती नेपालीहरूले पनि प्रेसर गरेर आफ्ना बाउआमा दाजुभाइ दिदीबहिनीलाई प्रेसर गरेर घन्टीमा भोट दिनु भनेको छ है। त्यो हिसाबले चाहिँ यो अवस्थामा पनि 5 वर्ष चलाउन सकेन, त्यसको कन्सिस्टेन्सी भएन र 5 वर्षमा जनताले देखिने गरी रिजल्ट दिन सकेन भने निराशाभन्दा अरू केही पनि छैन।
हजुर।
यो 36 वर्षपछिको सबैभन्दा जनताले आश गरेको पार्टी, जनताले आश गरेको नेता, जनताले आश गरेको क्याबिनेट यही नै हो। हेर्नुहोस्, अरू अप्सनै छैन। अरू यतिबाट नि भएन भने यति ठुलो निराशा हुन्छ, जनता यहाँभन्दा बढी निराशा हुने अरू ठाउँै रहन्न।
अन्तिम विकल्प जस्तो हो यो।
लगभग नेपालको लागि छ नि यो धेरै अन्तिम विकल्प, अन्तिम मात्रै होइन, धेरै अन्तिम विकल्प। यदि उहाँहरूले पनि छ नि यो पुरानो जस्तै काम गर्ने, पुरानो जस्तै चाहिँ यो घुसखोरीमा, ठेक्कापट्टामा र बिचौलियामा र करप्सनमा र गुड गभर्नेन्समा नजान्नुमा यस्ता यावत कुरामा फस्नुभयो भने चाहिँ नि, यो नेपालीहरू र नेपालकै लागि सबैभन्दा ठुलो दुर्भाग्य हुन्छ।
हजुर। जस्तो अब तपाईँले यो एउटा चाहिँ पुस्तकहरू पनि लेख्नुहुन्छ धेरै होइन, विभिन्न खालका चाहिँ प्रेडिक्सनहरू तपाईँका मिलेका पनि छन् होइन, विश्लेषणहरू भविष्यमा चाहिँ यो हुन्छ यो हुनपर्छ भन्ने कुराहरू तपाईँले 82मै इलेक्सन हुन्छ, नयाँ प्रधानमन्त्री आउँछ भनेर आफ्नो पुस्तकमा पनि लेख्नुभएको छ होइन। यो कुराहरू चाहिँ किन तपाईँलाई पहिल्यै यो हुन्छ यो हुँदैछ भन्ने कसरी चाहिँ तपाईँलाई थाहा भयो त?
होइन, यो कुरो के छ नि, मेरो कुनै त्यो रिसर्चबाट होइन, कुनै एनालाइसिस गरेर पनि होइन, सेल्फ एउटा मेरो मनले खान्छ कि यो चाहिँ यो देशको लागि यो आवश्यक छ भनेर।
हजुर। हजुर।
जस्तो मैले भदौको 18 गते वैकल्पिक सोच विचार व्यवहार व्यवस्थापन र विश्लेषण भनेर बुक निकालेको थिएँ, 18 गते निकालेको थिएँ र 23 र 24 आन्दोलन भयो।
हजुर।
र मैले त्यति बेला भनेको थिएँ मिसन 84 भनेर सबै नेताहरूले पिपुलले भनेको थियो। त्यति बेला मैले के भनेको थिएँ भनेदेखि मिसन 84 होइन, मिसन 82 नै आउनुपर्छ, 82मै चेन्ज आउनुपर्छ भनेर मैले भनेका क्लिपहरू टन्नै तपाईँले पाउनुहुन्छ एउटा। र त्यो बुकमा पनि मैले त्यसरी नै लेखेको छु। यो किनभने यो पुराना पार्टीहरूले देशमा काम गर्न नसकेको कारणले अब नयाँ युथहरू आउनुपर्छ र फेरि इतिहासलाई इतिहासको पानामा सुनौलो अक्षरले लेखेर उहाँहरूको नाम राख्नुपर्छ पुराना पार्टीहरूको। किन राख्नुपर्छ भनेदेखि उहाँले राणा शासन फाल्नुभयो, पञ्चायत शासन फाल्नुभयो, उहाँले जङ्गलको युद्ध गर्नुभयो, उहाँले जेल नेल खाएर ठुलो त्याग तपस्या गर्नुभयो। यसको पनि हिसाब किताब इतिहासले राख्नुपर्छ र हुनुपर्छ। र अब एउटा विडम्बनाको कुरो के हो भने उहाँले त्यो त्यति ठुलो चेन्ज ल्याउनलाई जति काम गर्नुभयो नि, र फेरि उहाँ किप कन्टिन्यू यो देशको म्यानेजमेन्टमा पनि, यो देशको गभर्नेन्स सिस्टममा पनि उहाँले हात हाल्न खोज्नु भएको थियो, फेल भएको त्यति हो, कुरो केही समस्या छैन।
हजुर।
र साँच्चै भन्नुहुन्छ नि देशको लागि छ नि, एक समय राणा शासन फाल्न एक पार्टी एक समय उहाँले त्याग गर्नुभयो, पञ्चायत शासन फाल्न अर्को त्याग गर्नुभयो।
हजुर। हजुर।
अब चाहिँ राइट टाइम छ नि, यो राष्ट्रिय स्वतन्त्र पार्टीमा आएका सांसदहरू छ नि सबै यङ छ, पढ लेखेको छ, लोकल टु ग्लोबल उहाँहरूले हेर्नु भएको छ, देख्नु भएको छ, काम गर्नुभएको छ। त्यो हिसाबले अब नेपाल खाका त कस्तो हुनुपर्छ भने त एकदम सानो देश छ, सानो भूमि छ, हिमाल पहाड तराई एकदम ब्युटिफुल कन्ट्री छ र जम्मा 3 करोड नेपाल छ, 3 करोड 2 करोड 92 लाख भनौँ न, 2 करोड 92 लाखमा नि 1 करोड आउट अफ नेपाल गइसकेको छ।
हजुर। हजुर।
ती नेपालीहरूलाई अब ब्याक टु नेपाल गर्ने यो सरकारले अगाडि बढ्नु पर्यो र त्यसरी ब्रेन ड्रेनको कुरालाई यो सरकारले अगाडि बढाउनु पर्यो जस्ता यावत धेरै कुराहरू छन् हेर्नुहोस् है। र यो कुराहरू छोटो इन्टरभ्यूमा सबै कुरो भन्न सकिँदैन, तर होलिस्टिक कुरो के हो भने उहाँहरूले छ नि करप्सन गर्नु भएन, गुड गभर्नेन्स सिस्टम ल्याउनु पर्यो र देशलाई सुशासन दिएर अगाडि बढाउनु पर्यो।
जस्तो अब यो सरकारले हजुरले आशा त धेरै देखाउनु भयो भन्नाले हामीले जनताहरूले पनि गरेका छन् होइन, अब आशा विकास हुन्छ, समृद्धिको मार्गमा देश जान्छ भनेर त्यो आश गर्ने आधारहरू चाहिँ के के हुन् त?
आधारहरू के छ भनेदेखि अहिले छ नि मैले भने उहाँहरू युथ हुनुहुन्छ, पढ लेखेको हुनुहुन्छ, इन्टरनेसनल राम्रा रिनाउन्ड युनिभर्सिटीहरूबाट पास भएर आएका हुनुहुन्छ नि।
हजुर।
यी कुराहरू छ नि, जोस छ, जाँगर छ र अहिलेसम्म छ नि यो राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूमा बालेन शाहदेखि लिएर अरू सांसदहरू यस्ता करप्सनमा मुछ्या छैन, त्यो अवसरै पाएको पनि छैन, कुनै पदमा जानु भएको छैन। उहाँहरूले यदि पैसा कमाएको छ भने नि आफूले एन्टरप्रेनरसिपको काम गरेर आफ्नो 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 सुन्नुहोस् है, आफ्नो विज्ञतालाई सेल गरेर पैसा कमायो होला भनेदेखि यो हिसाबले चाहिँ के हो भन्दा त्यो ठुलो अपर्च्युनिटी हो।
तर पार्टी सभापतिमाथि विभिन्न खालका आरोपहरू छन्।
र अब तपाईँले पार्टी सभापति रवि लामिछानेको कुरा गर्नुभयो नि, अब रवि लामिछानेले त्यति बेला सहकारीको ऋण ल्याएको भनेर उहाँले साइन गरेर ठाउँ देखिया छैन, आजसम्म साइन गरेर देखिया छैन। र फेरि ल साइनै गर्यो, सहकारीबाट लोन लिनु अपराध हो र, ब्याङ्कबाट लोन लिनु अपराध हो र? त्यो त त्यही सहकारीले डिसिजन गर्ने कुरो हो, त्यही ब्याङ्कले डिसिजन गर्ने कुरो हो। यसको मतलब चाहिँ काम गरेर, सुन्नुहोस् है, काम गरेर खाने वातावरणबाटै अमुख हुने, विमुख हुने, त्योबाट बाहिर लाने, त्यो त कुनै राज्यको नीति होइन नि। यही भएर त फेल भयो हो। हिजो तपाईँ वडा अध्यक्ष हुने मान्छे, मेयर हुने मान्छे, त्यो बेला गाउँ पञ्चायतको प्रधानमन्त्री हुने मान्छे, त्यो भइसकेपछि उसले काम गर्नै छोड्यो। उहाँ अमेरिकाको राष्ट्रपतिले आफू राष्ट्रपति भइसकेपछि दुई कार्यकाल राष्ट्रपति हुन्छ, त्यसपछि उहाँले के गर्नुहुन्छ भने पढाउन जानुहुन्छ, आफ्नो पेसा गर्नुहुन्छ, व्यवसाय गर्नुहुन्छ। र सांसद हुनुभन्दा पहिला
त्यो कल्चर यहाँ आउँछ। अब
आउनुपर्छ, ल्याउनुपर्छ। अब यो त यो पुरानो पार्टीबाट,
यहाँ त नेता भनेका त ठुला मान्छे हुन्, भीमकाय हुन्, यहाँ त तिनलाई छुन सकिन्छ।
सुन्नुहोस्, पुरानो पार्टीहरूबाट आउँदै आउँदैन, पुरानो पार्टीबाट आउँदै आउँदैन है। र अब यो नयाँ पार्टीबाट ल्याउनुपर्छ। यो नयाँ पार्टी पनि 5 वर्षलाई अहिले आएको छ नि, अब आफ्टर 5 इयर्स सबै त सांसद हुन्न नि। ती सांसद नभइसकेपछि 5 इयर्स उहाँहरूले चाहिँ नीति नियम बनाएको, पिपुलसँग काम गरेको, राज्यसँग काम गरेको, यो कुरो चाहिँ छ नि सेयरिङ गरेर विभिन्न स्कुल, कलेज, अरू इन्स्टिट्युसनहरूमा, पब्लिकमा, पिपुलमा सेयरिङ गर्ने चाहिँ मोरालिटी उहाँहरूले ल्याउनुपर्छ,
अनुभव सेयरिङ, नयाँलाई पनि पोलिटिकल कल्चर अथवा राज्य संरचनालाई कसरी उ गर्ने भनेर सिकाउन पर्यो।
सिकाउनु पऱ्यो। र एकै ठाउँमा म जरा गाडेर म जीवनभर यसमा बस्ने त्यो भन्ने हटाउनु पऱ्यो, माइन्डसेट हटाउनु पऱ्यो।
अब जस्तो देश जुन हिसाबले चाहिँ विकासको गति लिन सकेन होइन, आज जुन हिसाबका संरचनाहरू सरकारी संयन्त्रहरू फेल छन्, कर्मचारीहरूले टेर्दैनन् भन्ने अवस्था छ, त्यो चाहिँ बन्ला त, त्यो आउला त ट्र्याकमा?
सुन्नु न, कर्मचारीले नटेरेको के हो भने जो पोलिटिकल लिडरहरू छ नि पढेलेखेको थिएन कि, र उहाँहरू पढेलेखेको थिएन। र अब मैले कति सुन्छु धेरै वर्ष पहिलेदेखि, मैले 20-30 वर्ष पहिलेदेखि के सुन्छु भने सचिवले रिँगायो मन्त्रीलाई भन्थ्यो, यही भाषा, सचिवले भनेको टेर्दैन भने। अब सुन्नुहोस्, किनभने जब मन्त्री र सांसद नै छ नि टेर्ने लागेको छैन भने किन टेर्ने?
हजुर।
समस्या त त्यो हो त। र मन्त्री र सांसद यस्तो हुनु पर्यो जुन चाहिँ टेर्ने उहाँको भिजन, मिसन, गोल, अब्जेक्टिभ कस्तो क्लियर कट हुनु पर्यो भने साँच्चै मभन्दा राम्रो छ, मभन्दा राम्रो बुझेको छ, मैले भन्दा धेरै पढेको छ, धेरै अनुभव छ, सबै कुरो चाहिँ उहाँमा बढी हुनु पऱ्यो नि, नभए किन टेर्ने?
हजुर।
र फेरि घुमायो भन्ने हो भने सचिवलाई त मन्त्रीले घुमाउनु पर्ला नि त, घुमाउनु सक्नु पर्ला नि त। त्यो कन्टेन्टमा, कन्सेप्टमा, आइडियामा, सिस्टममा त्यो गर्न नसक्नु त मन्त्रीको प्रब्लम हो नि, सांसद प्रब्लम हो नि। त्यसले गर्दा चाहिँ यो कुराहरू के छ नि, अब यो पुरानो कुरा धेरै चिज हामीले एनालाइसिस गऱ्यो भने प्यारालाइसिस हुन्छ भन्छु म। यो धेरै एनालाइसिस गर्नु जरुरी छैन, किनभनेदेखि अब what next
भनेको आगामी बाटो चाहिँ सहज देख्नुहुन्छ तपाईँले?
ल हुनै पऱ्यो।
अब यो मध्यपूर्वको युद्धले विभिन्न खालका कठिनाइहरू अन्तर्राष्ट्रिय सम्बन्धहरूमा, भारत चाइनादेखि अमेरिकासँगको सम्बन्ध, विदेशी सम्बन्धहरूमा पनि अलि दरार आउला के आउला भन्ने आशंका गरेका छन्, के हुन्छ त्यो त?
सुन्नु, यसमा के हो भने हामीले एकैछिन हाम्रो देशले अरू देशलाई केही गर्नै सक्दैन। अब इरान इराकको युद्ध, अमेरिकाको युद्ध, यो कुरामा हामीले छ नि, हामीले त्यसमा चासो लिनै सक्दैन, यसमा सिरियस हुन पनि पर्दैन।
तर अर्थतन्त्र त कठिन मोडमा जान्छ।
यो एकछिन होइन, यसको कुरा के छ नि, त्यतातिर सोच्नु जरुरी छैन। त्यतातिर सोच्नु किन जरुरी छैन भने उहाँहरूले लडाइँ लडिरहन्छ। हाम्रो चाहिँ एफोर्ट छ नि, हाम्रो टाइम, हाम्रो एफोर्ट त्यहाँ लगाएर त्यसको भ्यालु एड हुँदैन। तर हामीले सोच्नुपर्ने कुरा के छ नि, हाम्रो देश एउटा इन्डिपेन्डेन्ट देश हो होइन। विश्व यो देशले के छ नि, हामी विश्व शान्तिको मान्यता, संयुक्त राष्ट्रसङ्घको बडापत्र अनि असंलग्न पञ्चशीलको सिद्धान्त, र अन्तर्राष्ट्रिय कानुनको आधारमा हाम्रो देश चाहिँ इन्डिपेन्डेन्ट छ र हामी इन्डिपेन्डेन्ट तरिकाले एकदम इज्जतको साथ बाँच्ने आधारहरू चाहिँ यो देशले तयार गर्नुपर्छ हेर्नुहोस् है। र यति तयार गरेपछि हाम्रो देश तपाईँ चाइनासँगको सम्बन्ध, इन्डियासँगको सम्बन्ध, अमेरिकासँगको सम्बन्ध र संसारका जति मुलुकहरूसँगको सम्बन्धलाई छ नि हामी के गर्नु पर्यो भने एउटा जुन इन्टरनेसनल स्ट्यान्डर्डले मान्यता प्राप्त छ त्यो अनुसारले हामी चल्नु पर्यो, यति नै हो।
हजुर। जस्तो अब यो जुन हिसाबको अन्तर्राष्ट्रिय उसमा आशंका गरिएको छ त्यो हुँदैन।
अनि त्यो किन गर्नु पर्यो? कुन देशले चाहिँ तपाईँ हामीलाई च्याप्छ र गर्न पाउने आधार पनि छैन, गर्न पनि पाउँदैन। मैले अहिले भने पञ्चशीलको सिद्धान्तले पनि त्यो दिन्न र अरूको देशसँग हामी घुँडा टेक्नुपर्ने पनि छैन। अरू देशसँग चाहिँ हामी ल तपाईँभन्दा यो भनेर प्रतिस्पर्धा गर्नुपर्ने छैन। हामी प्रतिस्पर्धा नि नो कम्पिटिसन नो कम्पेयर। हामी के गर्नुपर्छ भने यो सरकारले आफ्नो देश राम्रो बनाउनु पर्यो, आफ्नो देश समृद्धशाली बनाउनु पर्यो। हाम्रो देशको भूगोल छ नि, भूगोलले नै दिएको छ, नेचरले नै दिएको छ, संसारको सबभन्दा बेस्ट कन्ट्रीको रूपमा, फरक रूपमा हिमाल छ, पहाड छ, तराई छ, कुनै पनि देशमा संसारको छैन हेर्नुहोस्।
हजुर।
भनेदेखि यस्तो भूमि दिएको छ नि त, यो हाम्रो देशको कानुन दिएको छ छुट्टै, कानुन नेचर दिएको छ छुट्टै, अनि यसमा चाहिँ अरू देशसँग कम्पेयर कम्पिटिसनको चाहिँ कुरै छैन, गर्नै परेन, मिलेर मात्रै काम गर्ने हो, मिलेर मात्रै जानुपर्छ।
भनेको अब यो सरकारले गर्न पर्ने 1 2 3 4 5 काम के के हुन् त?
यो सरकारले गर्नुपर्ने 1 2 3 4 5 होइन कि यो सरकारले गर्नुपर्ने त्यो बाचा पत्रमा छ नि के लेखा छ भने 100वटा काम लेखा छ। त्यो 100वटा कामलाई छ नि अब यो सरकार यतिन्जेलसम्म के थियो भने यो बाचा पत्र हरेक सरकारले हरेक पार्टीले धेरै गर्थ्यो चुनाव जित्नको लागि मात्रै।
हजुर।
चुनाव जितिसक्यो नि त्यो बाचा पत्र कहाँ लगेर थन्काउने र त्यसको चाहिँ एनालाइसिस नगर्ने। अब यो बाचा पत्रमा के गर्नु पर्यो भने त 100वटा बाचा पत्र लेखा छ, त्यो बाचा पत्र चाहिँ कस्तो हुनु पर्यो भनेदेखि 1 2 3 4 गरेर एनालाइसिस गरेर त्यो पार्टीले पनि एनालाइसिस गर्नु पर्यो, अब जनताले पनि एनालाइसिस गर्नु पर्यो, जनताले पनि उहाँले लेखे अनुसारले काम गरेको छै छैन त त्यो एनालाइसिस गर्नु पर्यो। बाचा उहाँले त अझ रवि लामिछानेले के भन्नु भएको छ भने बाचा पत्र मात्र होइन, नागरिकसँग करार नै गरेको छु भनेको छ, लेख्नु भएको छ त्यसमा। र लेख्नु भएको छ के भने यो बहुमत कुर्सीको लागि होइन, यो त देशको दुर्गति बदल्ने अन्तिम मौका हो भन्नुभएको छ। भनेदेखि यस्ता कुराहरू छ नि अब अक्षरस नेपाली जनताले पहिलो नेपाली जनताले लिनु पर्यो। अब आफ्टर 5 इयर्स भोट हाल्नलाई भोट दिने कि नदिने भन्ने कुरो चाहिँ उहाँहरूले चाहिँ यो लेखेको कुराहरू गर्नुभयो भयो नि त। र यदि गर्नु भएर छ भने फेरि 5 इयर्स आफ्टर 5 इयर्स जनताले भोट पनि दिन्छ, दिनु नि पर्छ, किनभने कमिटेड रहेछ है, डिसिप्लिनमा छ है, सिस्टममा छ है भनेर दिनुपर्छ। र होइन त्यो गरेन भने दिनुहुन्न। त्यो कुरो चाहिँ के छ नि अब जनताले पनि एनालाइसिस गर्नु पर्यो र अब उहाँहरूको पार्टीले त गर्नु जरुरी नै छ। त्यो चाहिँ मेरो सुझाव हो।
चुनौती कतिको देख्नुहुन्छ त?
हेर्नुहोस्, चुनौती नभए त डेभलपै हुँदैन, किनभनेदेखि बिना च्यालेन्जेस छ नि, लट अफ च्यालेन्जेस छ नि। च्यालेन्जेस के हो भन्दा यो फेरि म भन्छु 23 र 24 भदौको जुन आन्दोलन छ नि त्यसको मर्म के थियो भने यो सरकार अहिले दुई तिहाई आधार त्यहीले 23 र 24 हो।
त्योभन्दा अगाडिका पार्टीहरूले गरेका जनताहरूलाई दिएका दुःख सम्झेर यो दिएका हुन् नि त।
जसरी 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 त्यसरी सुन्नु न, 27 घन्टा चेन्ज भयो नि। हिजो 30 वर्ष लागेको थियो पञ्चायत चेन्ज हुन, अहिले 27 घन्टामा भएको छ। अबको के छ भने अबको टाइम छ नि, अबको इन्फर्मेसन होइन अटोमेसन। यो के हो र भनेदेखि अब पहिला चाहिँ हामी पुरानो तरिकाले भन्दा इन्फर्मेसन चाहियो भन्थ्यो, अब अटोमेसन चाहियो। अब अटोमेसन भनेको के छ नि आफै गर्नु पर्यो, अटो पाइलट तरिकाले जानु पर्यो। किनभने अबको गभर्नेन्स सिस्टम भनेको चाहिँ अबको सरकारले कसरी जानु पर्यो र अहिलेको मान्छेले कसरी एक्सपेक्ट गरिरहेको छ भने 21st सेन्चुरीको वान्ट्स निड्स एन्ड सेटिस्फिकेसन अनुसारले जानु पर्यो। त्यो 21st सेन्चुरीले नै हेरेर त्यसले चाहिँ यो सब च्यालेन्जेस छ नभए होइन, तर उहाँहरूले छ नि त्यो
हजुर।
अटो पाइलट अटोमेसनको हिसाबले जान पर्यो। त्यसरी गयो भने यो डेफिनेटली अगाडि बढ्न सक्छ। र अझै म तपाईँलाई भन्नु पर्दाखेरि के छ भने पहिलो काम त यो नयाँ सरकारले छ नि 182जना सांसदहरू र सबै मन्त्री 15-16जना मन्त्रीहरूको पहिले अडिट गरिदिनु पर्यो। नेपाल सरकारले सर्टिफाई गरेको अडिटर सिए चार्टर एकाउन्टेन्टबाट अब 182जनाको छ नि सम्पत्ति आजसम्म कति छ त त्यो क्लियर गरिदिनु पर्यो।
कति हो? आफूले बुझाएको आधारमा होइन, उनीहरूले मणगणन्ते बुझाउँथे पहिला पहिला।
त्यो बुझाएको आधारले होइन, होइन आफ्नो अहिलेको छ नि अहिलेको सांसदहरूको सबैको कि अडिट गर्नु पर्यो। र इन्ड अफ the इयरमा एक वर्षपछि उहाँहरूको चाहिँ तलबले, उहाँहरूको तलबले र पहिलाको इन्कम एन्ड एक्सपेन्डिचरलाई के गर्छ भने त्यो अडिट क्लियर गरिदिनु पर्यो। र यदि कसैको आम्दानी
कम्पनीहरू जस्तै उनीहरू अडिट हुन पर्यो।
होइन, भेरी सिम्पल नि, हेर्नु त एउटा पब्लिक कम्पनी मात्रै नभए एउटा प्राइभेट कम्पनीको अडिट गर्छ, त्यो कम्पनीले ट्याक्स दिन्छ, ट्याक्स लिन्छ राज्यले भनेदेखि उहाँहरूको तलब छ नि बरु बढाइदिनुहोस्, त्यतिले 80-90 हजारले पुग्दैन भने 1 लाख बनाउनुहोस्, 2 लाख बनाउनुहोस् चाहिन्छ भने।
प्राइभेट कम्पनी कसरी अडिट हुन्छ?
तर कस्तो हुनु पर्यो, तर चोर बाटोबाट न उहाँहरूले ल्याउनु भयो न अरूले ल्याएको गर्नु पर्यो।
चोर बाटोबाट ल्याउन भएन।
र अनि पहिलो कुरो राज्यका सबै सांसद र मन्त्रीहरूको अडिट गर्नु पर्यो। र त्यसपछि गएर अझ उहाँहरूले छ नि सचिवको सहसचिवकोदेखि लिएर अधिकृत लेभलसम्मको अडिट हरेक वर्ष गर्नु पर्यो। र हरेक वर्ष
48 सालपछि सार्वजनिक पद धारण गरेका सबैको चाहिँ छानबिन आयोग बनाएर त्यो ल्याउने भन्नुभएको छ, त्यसले मात्रै भ्याउँदैन यो।
होइन न, यस्तो छ त्यो कुरो चाहिँ के हो भन्दा 48 सालदेखि अहिले 82सम्मको 36 वर्षसम्मको सबैको छानबिन गर्ने एउटा प्रोसेस भयो है।
हजुर, त्यो विगत भयो।
त्यसबाट त्यो विगत भयो, त्यो विगतलाई चाहिँ के गर्नु पर्यो नि, जे खालको चाहिँ रिजल्ट आउँछ त्यही खालको कानुनले, उहाँहरूले लेखेको कानुनले नै छ नि, त्यही सरकारले लेखेको कानुनले नै करप्सन गर्न पाउँछ त भनेको छैन नि, अनि कसैको घुसखोरी गर्न पाउँछ त भनेको छैन नि, बिचौलिया गर्न पाउँछ नि भनेको छैन नि।
हजुर।
भनेदेखि त्यस्तो मान्छेहरूलाई जेल हाल्नुपर्छ भनेर उहाँले लेखेकै कानुनमा छ नि, हो त्यो होस् न एउटा। दोस्रो कुरो अहिलेको अब फेरि हेर्नुहोस्, अहिलेको पार्लियामेन्टको मेम्बरहरूदेखि लिएर हरेक ब्युरोक्रेसीमा बस्नेदेखि लिएर सबै पोलिटिकल एपोइन्टमेन्ट भएका मान्छेहरूको सबैको अब छ नि अब अडिट गर्नु पर्यो। संस्थाको त अडिट गर्छ, एउटा पार्लियामेन्टको नीति बनाउने मान्छेको अडिट गर्दा के भयो त?
जस्तो अब यो कर्मचारी युनियनहरू खारेजको कुराहरू आएको छ होइन, अनि पहिला चाहिँ जो जो पोलिटिकल अपोइन्टमेन्टहरू भयो त्यसलाई चाहिँ बाटो क्लियर गर भन्ने कुराहरू आएको छ, यो आवश्यक हो कि होइन त?
एकदम आवश्यक। यो किनभनेदेखि त्यति बेला जति लगभग 1070 मान्छेहरू छ नि, 1070 मान्छेहरू पहिलाको गभर्मेन्टले नियुक्ति गरेका कारणले त्यही मान्छेहरूले नि उहाँहरूले नियुक्ति गर्न सक्नुहुन्छ, तर सफाइ गरेर उहाँहरूको चाहिँ सब पुरै सफाइ गरेर के, किनभने यो नेपाल हो, नेपालकै मान्छेहरूले काम गर्ने हो, नेपालीहरूले नै काम गर्ने हो होइन।
हजुर।
ती मान्छेहरूले सफाइ गरेर पुरै क्लिन्जिङ गरेर छ नि ती मान्छेहरूले नि नियुक्ति गर्न सकिन्छ। तर उहाँहरूले राज्यले भनेपछि भन्नुभएपछि उहाँहरू फर्किनु राम्रो हो। अनि दोस्रो कुरो यो लेबर युनियनको जुन तपाईँले कुरा गर्नुभयो नि, यो के छ नि labour union, political sister organisation अनि प्रोफेसनल अर्गनाइजेसन, यो तिनवटा खालको चाहिँ सिस्टम हुन्छ हेर्नुहोस् है संसारभर।
हजुर।
हामीमा के हो भन्दा पोलिटिकल यो भारतीय सङ्घ सङ्गठनहरू छ नि, पोलिटिकल सिस्टर अर्गनाइजेसन, यो सिस्टर अर्गनाइजेसन चाहिँदैन।
हजुर।
किन चाहिँदैन भने पोलिटिक्स गर्ने हो भने सिधै कङ्ग्रेस पार्टीबाट गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीबाट गर्ने, एमालेबाट गर्ने, माओवादीबाट गर्ने नि, सिधै पार्टी खोलेर गर्ने। तर सिस्टर अर्गनाइजेसन पूर्ण रूपले हट्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ। किनभने स्टुडेन्ट युनियन, स्टुडेन्टले त पढ्ने हो नि, स्टडी गर्ने हो, रिसर्च गर्ने हो, र उहाँले राजनीति गर्ने होइन।
हजुर।
राजनीति गर्ने हो भने पढिसकेपछि फेरि राजनीति गर्ने हो, एउटा चिज त्यो। अब लेबर युनियन जुन छ नि, हामीले लेबर युनियनको कुरामा पनि के छ नि, हरेक पोलिटिकलाइज भइरहेछ, त्यो एउटा आवश्यक छ।
हजुर। हजुर।
तर कुरो के छ भने पोलिटिकलाइज हुनुहुन्न भन्ने चाहिँ मेरो मान्यता छ। हेर्नुहोस् है, कस्तो हुनु भएन भने कर्मचारी युनियन फर what, कर्मचारीहरूले त काम गर्ने, स्टुडेन्ट युनियन फर what, पढ्ने, हेर्नुहोस्। र त्यसपछि विभिन्न प्रोफेसर एसोसिएसनदेखि लिएर सबै छ नि, पार्टीगत हुनु भएन तर प्रोफेसनल हुनु पर्यो। जस्तो म तपाईँलाई उदाहरण दिन्छु, नेपालको पनि छ, जस्तो तपाईँको बार एसोसिएसन हो, यस्तो एसोसिएसन चाहिन्छ, किनभने उहाँहरूले लकै मात्रै हित गर्ने।
हजुर।
इन्जिनियरिङ एसोसिएसन यस्तो चाहिन्छ, मेडिकल एसोसिएसन यस्तो चाहिन्छ। तर कस्तो हुनु भएन भने अहिले हेर्दै जाँदा प्यानलको इलेक्सन छ, त्यो एसोसिएसन चाहिन्छ तर प्यानलबाट आउने हुनु भएन। त्यसले के गर्नु पर्यो भने
एउटा चाहियो आधिकारिक।
आधिकारिक चाहियो। त्यो आधिकारिक कस्तो होस् भने तपाईँले त्यसको थिङ्क ट्याङ्कको रूपमा काम गर्ने। त्यसले चाहिँ मेडिकल एसोसिएसन छ भने यो देशको मेडिकल सिचुएसनको बारेमा अब विगत के थियो र भविष्य के हुन्छ, संसार कस्तो छ त मेडिकल सेक्टरको लागि भनेर त्यस्तो स्टडी गर्ने
रिसर्च एन्ड ऊ गरोस्। कर्मचारीको हकित होइन, देश र जनताको हकितमा काम गरोस् त्यसले।
हो। कर्मचारीको हकित त राज्यले गर्ने हो नि, राज्य मन्त्रीले गर्ने हो नि, सामान्य प्रशासन मन्त्रीले गर्ने होला नि। त्यो कर्मचारीलाई कहाँ सरुवा कहाँ बढुवा गर्नुपर्नेदेखि लिएर सबै त एउटा संस्थामा त एचआर डिपार्टमेन्ट भनेर राख्छ, ह्युमन रिसोर्स डेभलपमेन्टको लागि भनेर भनेदेखि त्यो एचआर डिपार्टमेन्टले सबै काम गर्न सक्छ।
रिसर्च।
यो देशको लागि त सामान्य प्रशासन मन्त्रालय राखेको छ नि, त्यो सामान्य प्रशासन मन्त्रालयले त कर्मचारी बढुवा गर्नेदेखि लिएर प्लेसमेन्ट गर्ने सबै काम गर्छ नि। त्यसले गर्दा यो कुराहरू के छ नि, देशलाई चुस्त दुरुस्त गर्ने हो भने यो सबै हटाएर थिङ्क ट्याङ्कको रूपमा मात्रै अगाडि बढ्नुपर्छ। अब तपाईँको के छ नि, अझ शिक्षामा म तपाईँलाई भन्छु र शिक्षामा प्रधानमन्त्री ऊ भइरहनु भएको छ, प्रधानमन्त्री नै छ नि कुलपति, सहकुलपति शिक्षा मन्त्री, र जो धेरै काम गर्छ त्यो उपकुलपति। अनि यो देशमा कति एराउन्ड 48 छ नि ठाउँमा प्रधानमन्त्री मुख्य हुनुहुन्छ, प्रमुख हुनुहुन्छ, अध्यक्षता हुन्छ।
अध्यक्षता।
त्यो किन चाहियो? प्रधानमन्त्री यो देशकै कार्यकारी अधिकार प्रधानमन्त्रीलाई छ भने प्रधानमन्त्रीले अब छोड्नुपर्छ। अबको प्रधानमन्त्री, अब युथ प्रधानमन्त्री छ नि 48 ठाउँमा छोडिदिनुहोस्।
हिजो त केपी ओलीले शक्तिशाली ऊ जति इन्स्टिट्युसनहरू सबै प्रधानमन्त्री माताहतमा ल्याउनु भयो।
अनि हो होइन नि, हिजो केपी ओली मात्रै नभन्नुहोस्, 36 वर्ष नै ल्यायो है। त्यसले गर्दा चाहिँ होइन, तपाईँ सबै प्लानिङ कमिसन भएको 24वटा युनिभर्सिटीदेखि लिएर प्रधानमन्त्रीलाई अहिले सोद्धाखेरि तपाईँ कति ठाउँमा प्रमुख हुनुहुन्छ भनेर सोद्धाखेरि उहाँलाई थाहा छैन, आफूलाई थाहा छैन म कुन ठाउँमा छु भनेर।
राजस्व अनुसन्धान अझ प्रधानमन्त्रीकै माताहत ल्याउनु भयो। आफैलाई थाहा छैन।
अनि त्यसले गर्दा त्यस्तो पद लिनु भएन। अबको पद कस्तो चाहियो भने एक्जिक्युट गर्ने, रिजल्ट आउने, डेलिभरी दिन सक्ने, त्यस्तो ठाउँमा आउटपुट बेस मात्रै जानु पर्यो। हेर्नुहोस् है, अरू ठाउँमा गएर हुँदैन। त्यसले गर्दा मेरो चाहिँ सजेसन के छ भन्दा this is right time, अहिले नै ठ्याक्कै लाएर छ नि सबै यो सबै हटाइदियो भने र फङ्सनिङ जो कुलपति दियो भने युनिभर्सिटी भिसीलाई किन भिसी, सबैभन्दा बेस्ट प्रोफेसरलाई, बेस्ट डक्टरेटलाई जसले प्रशासन गर्न सक्छ त्यसलाई दियो भयो नि। अब तपाईँ आज हेर्नुहोस् त टियुको हालत, नेपालको लार्जेस्ट, बिगेस्ट, ओल्डेस्ट भनेर सारा नाम कहिरहेको छ। 5 लाखभन्दा बेसी स्टुडेन्ट छ, 6 महिना लाग्छ रिजल्ट हुन। अनि यहाँ पास आउट भएपछि उसले केही पनि पाउँदैन। र अनि त्यस्तो युनिभर्सिटी के त्यसले काम गर्छ? बरु त्यस्तो यस्तो दुरुस्त चुस्त दुरुस्त युनिभर्सिटी बनाऊँ न। अब प्राइभेट सेक्टरमा युनिभर्सिटी दिउँ न, खै आजसम्म अम्ब्रेला पास भएको छैन। भनेपछि यो कुरो के हो भने यहाँ चुस्त दुरुस्त गर्नुपर्ने धेरै कुरो छ है। तर यो राज्य यो सरकारले छ नि धेरै पनि लाग्दैन, तपाईँले च्यालेन्जको लागि गर्नुपर्दा जम्मा 1-2 महिना सिद्धिन्छ, यो धेरै टाइम लाग्दैन।
अब अन्त्यमा के भन्न चाहनुहुन्छ त यो समग्र परिस्थितिको बारेमा?
होइन, यो मैले धेरै कुराहरू भनिसकेको छु होइन।
हजुर।
अब यो के हो भन्दा अब धेरै बोल्ने भन्दा नि गर्ने टाइम आएको छ। र फेरि अहिलेको प्रधानमन्त्री छ नि यत्रो चुनाव हुँदाखेरि जम्मा 27 मिनट बोल्नुभएछ, उहाँको 2-3 मिनट 1-2 मिनट अथवा कोही सेकेन्डमा बोल्ने चाहिँ त्यस्तो बानी छ। त्यो ह्याबिट चाहिँ मलाई एकदम मनपर्छ, किनभने म चाहिँ जे बोल्ने जे लेख्ने त्यही गर्नुपर्छ भन्छु। र अबको मन प्रधानमन्त्रीले
आशा सपना केही देखाउनु भएको छैन।
केही देखाउनु भएको छैन।
स्वागत छ हजुरलाई सुनौलो नेपालमा।
हस्, thank you so much.
अब आज भर्खरै नयाँ प्रधानमन्त्री, युवा प्रधानमन्त्री बालेन शाहको शपथ ग्रहण एकैछिन रोक त थियो, तपाईँले गर्नु भएन भन्ने केही ठाउँ छैन अहिले।
होइन, त्यो छ, त्यो त
नबोले पनि ऊ चाहिँ
100वटा वाचापत्रहरू लेख्नु भएको छ, त्यो पार्टीले लेखेको छ नि, त्यो आधिकारिक कुरो हो, त्यो अथेन्टिक कुरो हो, त्यही हो लिगल। तर त्यसैले छ नि अब त्यसैले एनालाइसिस गर्नुपर्छ। त्यो एनालाइसिस कसले गर्ने भने एउटा उहाँको पार्टीले गर्नुहोला, उहाँको मन्त्रीमण्डलले गर्नुहोला। म अर्को कुरो के भन्छु नि, अब जनताले पनि गरेर छ नि त्यसको एनालाइसिस गरेर यो भएन भने खबरदारी गर्नुपर्छ।
अब टाइम छैन, दिनरात गरेर काम गर्नुपर्छ।
होइन, हामी कहाँ छ नि अहिले, यहीँ इन्डिया हेर्नुभयो भने कहाँ पुगिसक्यो, चाइना हेऱ्यो भने कहाँ पुगिसक्यो, अहिले संसार धेरै माथि इकोनोमीमा माथि पुगिसक्यो, पर क्यापिटा इन्कममा धेरै माथि पुगिसक्यो, लाख डलरभन्दा बेसी गइसक्यो, हामी 100मा 1500-1600मा छौँ भनेदेखि अब छ नि यो सानो देश छ, सानो भूगोल छ, थोरै जनता छ, एकदम अगाडि बढ्यो भने छ नि यो देशमा 3 करोडभन्दा बेसी टुरिस्टहरू ल्याएर छ नि टुरिस्ट आउने वातावरण तयार गर्न सक्छ, एकदम टुरिस्टको फ्लोलाई अगाडि बढाउन सक्छ, धेरै कुराहरू छन्।
हजुर।
तर यो कुरो के छ नि, एक्सन, टेक it action, त्यति हो। एक्सन गऱ्यो भने छ नि, एक्सन भिजनको साथ अहिले देखिरहेको छु, अब सुनिरहेको छु, अब अहिले एनालाइसिस गर्ने बेला भएको छैन। अहिले त हामीले त उहाँले गरेको 100 बाचालाई कसरी अगाडि बढाउनुहुन्छ त्यो हेरौँ। अब फेरि नेक्स्ट टाइम तपाईँहरू पनि बसौँला, त्यो एनालाइसिसबाट पनि बसौँला नि।
हस्, महत्त्वपूर्ण समय धेरै शपथ ग्रहण भइसकेको बेला हुन्छ होइन, त्यो अनुसार गरौँ है।
हस् त, thank you so much. हुन्छ।